नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री सहित संघीय मन्त्रीहरूको एक महिनाको तलब भूकम्प पीडितलाई प्रदान गरिने, सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। विकट ठाउँका भूकम्प पीडितलाई राहत सामग्री पुर्याउन कठिनाई, जाजरकोट नलगाडका पीडितलाई पाल, म्याट्रेस र कम्बल लगायतका सामग्री वितरण। राहत सामग्री अपुग हुँदा दैनिकी कष्टकर भएको जाजरकोट भूकम्प प्रभावितहरूको गुनासो। भूकम्पबाट घाइते भएका 16 जनाको सुर्खेत र भेरी अस्पतालमा शल्यक्रिया। विज्ञान प्रविधिको विकास सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। युवा वैज्ञानिक अनुसन्धान सहयोग कार्यक्रमबाट स्वदेशी प्रविधिको विकासमा सहयोग पुग्ने अपेक्षा। म्यानमारमा विद्रोही समूहको प्रतिकार सामु सैनिक सत्ता कमजोर बन्दै विद्रोहीसँगको पराजय सत्ता परिवर्तनको महत्त्वपूर्ण मोड हुन सक्ने संकेत। र अलराउन्डर इन्दु वर्मा नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको कप्तान नियुक्त। इन्दुको नेतृत्वमै नेपालले हङकङमा हुने 4 देश सम्मिलित टी20 श्रृङ्खला खेल्ने। समाचार अब विस्तारमा। सरकारले प्रधानमन्त्री तथा मन्त्रीहरूको एक महिनाको पारिश्रमिक भूकम्प प्रभावित क्षेत्रका जनताको राहत तथा उद्धारका लागि प्रदान गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले भूकम्प पीडितको राहत उद्धारका लागि प्रधानमन्त्री सहित मन्त्री परिषदका सदस्यको एक महिनाको पारिश्रमिक उपलब्ध गराउने निर्णय भएको नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसैगरी मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। बैठकले इन्धनको पूर्वाधार शुल्कबाट प्राप्त हुने मध्ये 5 रुपैयाँ बुढी गण्डकी जलाशय आयोजनालाई दिने निर्णय पनि गरेको छ। बैठकले कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन गरी कार्यान्वयन प्रक्रिया अघि बढाउने र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढाउन विज्ञ टोलीबाट प्राप्त प्रतिवेदन कार्यान्वयनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय पनि बैठकले गरेको सरकारका प्रवक्ता मन्त्री शर्माले जानकारी दिनुभयो। यसैगरी मन्त्रीपरिषद बैठकले पोर्चुगलमा नेपाली दूतावासको स्थापना गरी समीम नेपाललाई राजदूत पदमा नियुक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
प्रति लिटर बुढी गण्डकी जलविद्युत आयोजनाका लागि उपलब्ध गराउने व्यवस्था गर्ने भन्ने पनि निर्णय भएको छ र यसबाट बुढी गण्डकीको कामहरूलाई तदारुकताका साथ अगाडि बढ्नेछ। र नेपाल सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत कर्णाली चिसापानी जलविद्युत आयोजनाको अध्ययन अघि बढाउने भन्ने पनि निर्णय भएको छ। यो अध्ययन अगाडि बढिसकेपछि यसको पनि निर्माण प्रक्रिया सुरु हुनेछ।
जाजरकोट भूकम्पबाट प्रभावितहरूले आफूहरूलाई उपलब्ध गराएको राहत अपुग भएको बताएका छन्। राहत स्वरूप एक बोरा चामल र त्रिपालको सहाराले दैनिक जीवन चलाउन कठिन भएको पीडितहरूको गुनासो छ।
प्रदेश अस्पताल सुर्खेत र भेरी अस्पताल नेपालगंजमा उपचाररत भूकम्पका घाइते 16 जनाको शल्यक्रिया गरिएको छ। भूकम्पका कारण घर भत्किएर उनीहरूको हात, खुट्टा, टाउको लगायत शरीरका विभिन्न भागमा चोट लागेको थियो। भूकम्पमा परेर जाजरकोट र रुकुम पश्चिमका घाइतेहरूलाई शनिबारबाट प्रदेश अस्पताल सुर्खेत र नेपालगंज स्थित भेरी अस्पतालमा ल्याउन सुरु गरिएको थियो। घाइतेको अवस्थालाई मध्यनजर गरेर पालै पालो शल्यक्रिया गरिएको प्रदेश अस्पताल सुर्खेतले जनाएको छ। अहिलेसम्म घाइते 16 जनाको शल्यक्रिया गरिएको प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले जानकारी दिनुभएको छ। प्रदेश अस्पताल विकास समितिका अध्यक्ष प्रेम बहादुर घलेले भूकम्पका घाइतेको शल्यक्रिया लगायतका उपचारमा कुनै कमी हुन नदिएको जानकारी दिनुभएको छ। शल्यक्रिया गरिएका घाइते निको हुने क्रममा छन्। प्रदेश अस्पताल सुर्खेत र भेरी अस्पतालमा अहिलेसम्म 102 जना घाइते उपचारको लागि आइसकेका छन्।
अस्पतालमा भर्ना भएका मध्ये सुर्खेतबाट 1 जना र भेरीबाट 3 जनालाई थप उपचारको लागि अन्यत्र रेफर गरिएको छ। अहिले प्रदेश अस्पताल सुर्खेत र भेरी अस्पताल नेपालगंजमा गरी 4 जना घाइतेको स्वास्थ्य अवस्था जटिल छ। 28 जना निको भएर डिस्चार्ज भएका छन्। भेरी अस्पतालका वरिष्ठ हाड जोड्ने विशेषज्ञ डाक्टर प्रकाश थापाले घाइतेको शल्यक्रिया क्रमिक रूपले भइरहेको बताउनु भएको छ। शल्यक्रिया गर्नुपर्ने प्रकृतिका बिरामीको अहिलेसम्म गरिसकिएको पनि अस्पतालले जनाएको छ। प्रसङ्ग भूकम्पकै जाजरकोट भूकम्प पछिका 6 दिनमा करिब 500 पराकम्प गएका छन्। पराकम्पपछि पनि ठूला भूकम्प आउन सक्ने भन्दै अझै पनि भूकम्पबाट जोगिने उपाय अपनाउन विज्ञहरूको सुझाव छ।
जाजरकोटमा बिहिबार बिहान पनि 4.2 रेक्टर स्केलको पराकम्प गएको छ। जाजरकोट भूकम्प पछिका 6 दिनमा रामीडाँडा नै केन्द्रबिन्दु भएर 4 रेक्टर स्केल भन्दा ठूला 6वटा पराकम्प गएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहिबार मध्याह्न 12 बजेसम्म 483वटा पराकम्प गएका छन्। यी सबै पराकम्प मुख्य केन्द्रबिन्दुको 5 किलोमिटर भित्र रहेको भूकम्प मापन केन्द्रको भनाइ छ। खानी तथा भूगर्भ विभागका अनुसार ठूला भूकम्पपछि यसरी पराकम्प जानु स्वाभाविक मानिन्छ। जमिनभित्र सञ्चित शक्ति बाहिर निस्कन यस्ता पराकम्पले सहयोग पुर्याउने विज्ञहरू बताउँछन्। जाजरकोट लगायत नेपालको पश्चिम क्षेत्रमा 520 वर्षदेखि ठूला भूकम्प नगएका कारण अझै ठूलो भूकम्पको जोखिम बाँकी रहेको खानी तथा भूगर्भ विभागका वरिष्ठ भूकम्पविद भरत प्रसाद कोइरालाको भनाइ छ।
अध्ययनले के देखिएको छ भने 8 भन्दा ठुलो जाने भूकम्प जाने शक्ति सञ्चित भएको छ भन्ने बुझिएको छ। त्यो आधारमा हेर्दाखेरिमा चाहिँ यो 6को भूकम्पले खासै शक्ति निकाल्दैन। 6को भूकम्पले 8को भूकम्प जाने ठाउँको शक्ति चाहिँ एकदमै न्यून मात्रै रिलिज गर्छ। किनभने 8को भूकम्पले निकाल्ने शक्ति निकाल्न 6का 1024वटा भूकम्प जानुपर्छ। त्यसैले त्यहाँ शक्ति सञ्चित भएको छ, यसले इनफ शक्ति निकालेको छैन। त्यसैले त्यो क्षेत्रमा भूकम्पको जोखिम अझै पनि छ। तर के भने अब त्यो भूकम्प 520 वर्ष गएको छैन, त्यसैले अझै 100 वर्ष नजाने हो अथवा 80 वर्ष नजाने हो त्यो भन्न सकिएन, अथवा भोलि नै जाने भन्न सकिएन, तर जोखिम चाहिँ कायमै छ।
जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर कार्तिक 17 गते राति गएको 6.4 रेक्टर स्केलको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा गरी 153 जनाको मृत्यु भएको छ भने 364 जना घाइते भएका छन्। तर अझै पनि संकट टरिन सकेको भन्दै विशेष सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्।
भूकम्प जानुभन्दा अगाडि नयाँ घर बनाइँदैछ भने भवन निर्माण संहिता नेपाल सरकारले निकालेको छ, त्यसको प्रयोग गरेर बलिया घर बनाउने। होइन अब घर त कति बनिसकेका छन्, ती घरलाई के गर्ने, ती घरलाई पनि बलियो बनाउने। कसरी बनाउने भन्दा त्यसलाई सबलीकरण गर्ने, प्रबलीकरण गर्ने, अथवा हाम्रो अहिलेको चलन चल्तीको भाषामा चाहिँ रेट्रोफिट गर्ने भन्ने हुन्छ, त्यो गर्ने हो। अनि तेस्रो चाहिँ के गर्ने भने अब अलिकति हामी पनि सचेत हुनु पऱ्यो, सब परिवारमा छलफल गर्ने, भूकम्प आइहाल्यो भने अलिकति सुरक्षित ठाउँमा गएर बस्ने, त्यो चाहिँ छलफल गर्नु पऱ्यो। अनि थोरै कति अलिकति हुन्छ दुई चार छाकलाई खाने गरी एउटा सुक्खा खानाहरूको व्यवस्था गर्ने हो।
नेपालमा पछिल्लो समयमा गएका मध्ये सबैभन्दा ठूलो बारपाक भूकम्पपछि 55,000 भन्दा बढी पराकम्प गएका छन्। क्यामेरामा प्रकाश महतका साथ सलोजा दाहाल, काठमाडौँ।
जाजरकोट भूकम्पबाट प्रभावितहरूले आफूहरूलाई उपलब्ध गराएको राहत अपुग भएको गुनासो गरेका छन्। राहत स्वरूप एक बोरा चामल र त्रिपालको सहाराले दैनिक जीवन चलाउन कठिन भएको पीडितहरूको दुखेसो छ।
जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट दुईवटै जिल्लामा ठूलो मानवीय तथा भौतिक क्षति भयो। भूकम्प पश्चात प्रभावित क्षेत्रमा सरकारका बहालवाला प्रमुखदेखि मन्त्री तथा सांसदहरू अनुगमनमा पुगे। हवाई तथा स्थलगत मार्गबाट रुकुम जाजरकोट पुगेका सबैले मृतकका परिवारलाई सहानुभूतिसहित घाइतेको उपचारमा कमी नहुने आश्वासन दिए। प्रभावितलाई तत्काल राहतको व्यवस्था गर्न स्थानीय सरकारका जनप्रतिनिधिलाई समेत निर्देशन दिए। भूकम्पको भोलिपल्टै प्रभावित क्षेत्रमा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंगो देश भूकम्प पीडितको पक्षमा रहेको बताउनुभयो। त्यस्तै केही दिन अघि मात्र राष्ट्रपति रामचन्द्र पौडेलले पनि रुकुम र जाजरकोटका भूकम्प प्रभावित क्षेत्रको स्थलगत अनुगमन तथा घाइतेसँग भेट गरेर फर्किनुभयो। सो क्रममा राष्ट्रपति पौडेलले समेत अहिलेको जनउत्तरदायी सरकारले भूकम्प लगतै घाइतेको उद्धार, उपचार तथा राहतको काम छिटो छरितो गरेको भन्दै यसरी सरकारको प्रशंसा गर्नुभएको थियो।
सरकारको ध्यान पुगेको छ, किनभनेदेखि अहिले लोकतन्त्र हो, यो हिजोको जस्तो राजाशाहीको शासन होइन। त्यसो भएको हुनाले जनउत्तरदायी सरकार भएको हुनाले अब घटना घटेकै भोलिपल्टबाट नै प्रधानमन्त्रीजी पनि यहाँको त्यहाँ आउनुभयो बिहानैदेखि। उप प्रधानमन्त्रीजी यहीँ खटिराख्नु भएको छ। अरू चाहिँ हाम्रा चाहिँ जनप्रतिनिधिहरू पनि यहाँ खटिएर काम गरिराख्नु भएको छ।
तर यतिबेला प्रभावित क्षेत्रमा भूकम्पबाट परिवार गुमाएका र घरवासविहीन बनेकाहरूले भने सरकारले वितरण गरेको राहत सामग्रीले छाक टार्नै गाह्रो भएको बताएका छन्। राहत स्वरूप एक बोरा चामल र त्रिपालको सहाराले आफूहरूको पीडा र समस्या पूरा नहुने भूकम्प प्रभावितहरूको भनाइ छ।
हामीलाई रात अपुग भइसक्यो। पकाउने भाँडा छैन, अनि चलाउने भाँडा छैन, थाप्ने थाल छैन, अनि केही छैन, अब ओर्ने कपडा छैन, केही पनि छैन। त्यही चामल र चाउचाउ दिएर त पुग्दैन त हामीलाई त।
गाह्रो त गुनासो त अब पीडा भइरहेछ, गुनासो पोख्नै पर्यो है। अब हामीलाई न त बस्नलाई बास छ है, न त खानालाई गाँस छ, अनि औषधिको पनि यो मेरो घरमा जुन भाइ, सानो भाइ, ठुलो भाइ चाहिँ डेथ भइसक्यो, सानो भाइ घाइते छ, बुहारी घाइते छ, उनीहरूलाई पनि भने जस्तो औषधिको सुविधा भइरहेको छैन।
भूकम्पपछि अहिले प्रभावित क्षेत्रमा राहत वितरणका काम निरन्तर रूपमा चलिरहेका छन्। केही प्रभावितले अझै राहत नपाएकोमा गुनासो गरेका छन्। पाएकाले भने अल्पकालीन राहत अपुग भएको बताएका छन्। प्रभावितले सरकारबाट तत्काल लत्ताकपडा, भाँडाकुँडा र औषधिसहित दीर्घकालीन पुनर्निर्माण र सुरक्षित आवासको अपेक्षा गरेका छन्। अमरराज पुन, नेपाल टेलिभिजन, रुकुम पश्चिम।
जाजरकोट नलगाड वडा नम्बर 3 का भूकम्प पीडितले भूकम्पले घर भत्काएको 6 दिनपछि शीत छोप्ने पाल पाएका छन्। भौगोलिक विकटताका कारण नलगाडमा ढिलो गरी राहत सामग्री पुगेको हो। वडा नम्बर 3 का 500 घर परिवारलाई पाल, कम्बल, म्याट्रेस, जर्किन लगायतका सामग्री उपलब्ध गराइएको हो।
जाजरकोटका 34,501 घरधुरीका 67,174 मानिस प्रभावित भएको बेलामा भूकम्प गएको 6 दिनपछि जाजरकोट नलगाड 3 का भूकम्प पीडितले शीत छोप्ने पाल पाएका छन्। नलगाड 3 का स्थानीय चन्द्रप्रकाश पुनले राहत सुगम स्थलमै केन्द्रित हुँदा आफूहरू जस्ता पीडित भूकम्पको छैठौं सातौं रात पनि खुला आकाशमुनि काट्न बाध्य रहेको बेलामा प्लान इन्टरनेसनल नेपालले प्रति घर 2 पालका दरले राहत ल्याइदिँदा आफूहरूले शीत छल्न पाएको बताउनुभयो।
जहाँ अलि सदरमुकाम केन्द्रित अलिकति भूकम्प पीडितहरूले राहत पाएका छन्। यो जुन सेन्टर पोइन्ट हाम्रो सेन्टर पोइन्ट हो, त्योमा मान्छेहरूले सदरमुकामका मान्छेहरूले टेन्ट दिनु पर्यो भनेर भिआइपी खालको माग गरिरहेछन्। तर हाम्रोतिर यसो हेर्दाखेरि के छ भने सामान्य हिसाबले अहिले भर्खर आज मात्रै प्लान इन्टरनेसनल भन्ने संस्थाले दुई दुईवटा थान त्रिपाल ल्याएको छ, कमल ल्याएको छ। जो प्लान इन्टरनेसनल ल्याएको त्रिपालले नै आज हामी माथि भएको तुसारो अथवा शीतलाई छल्नुपर्ने बाध्यता छ। अहिले पनि सानो बच्चा छ, गर्भवती महिलाहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, उहाँहरू पनि अझै पनि घरभित्र बस्न एकदम त्रासपूर्ण छ, घर पूर्ण रूपमा क्षति भएका छन्। सबै मान्छेहरू शीतमुनि यो मङ्सिर पुसको यो शीतमुनि बस्नुपर्ने बाध्यता छ।
जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कौशी बहादुर विष्टले वडामा रहेका 650 बढी घर भूकम्पले प्रभावित बनाएको र जाडो बढ्दै जाँदा घर बाहिर रहेका पीडितलाई तत्काल 4-5 वटा पाल आवश्यक पर्ने र यहाँको पुनर्निर्माणमा सहयोगी मनको आवश्यक रहेको बताउनुभयो।
चिसो अब बढ्दैछ, अब मान्छेहरू सबै नागरिकहरू बाहिर छन्, अब बिरामीको सङ्ख्या बढ्ने, अब एउटा न्यानो कपडाको अभाव, अब जस्तो अब एकदम विपन्न वर्गका मान्छेहरू छन्, त्यसले गर्दाखेरि पनि अहिले अबदेखि पछिको आवश्यकता, तिरपाल पछिको आवश्यकता पनि न्यानो कपडा र सुरक्षित आवासको नै भनौँ, अब बस्नेको लागि नै त्यही नै आवश्यक छ बढी।
जाजरकोटको 500 भूकम्प पीडितका लागि प्लान इन्टरनेसनल नेपालले राहत सामग्री पुर्याएको छ। जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 3 का भूकम्प पीडितलाई बाँड्नका लागि लक्षित गरी तिरपाल 2 थान, कम्बल 2 थान, पिफोम 2 थान, नाइनल डोरी 20-20 मिटरको 5 पिस, 10 लिटरको जर्किन 1 थान, खाना पकाउने भाँडाकुँडा 1 सेट, प्याकिङ झोला गरी प्रति घर धुरी 6523 रुपियाँ 35 पैसा बराबरको र नवजात शिशु किट प्रति शिशु 3519 रुपियाँ 95 पैसा बराबरको वितरण गरिएको प्लान नेपालका प्रत्याभूत सञ्चार संयोजक जनक राजगिरीले जानकारी दिनुभयो।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलसँग जनवादी गणतन्त्र चीनको स्वशासित क्षेत्र तिब्बतका सचिव वाङ जुन झ्याङ नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। राष्ट्रपति भवनमा आज भएको भेटमा दुई देशबीचको सम्बन्ध र आपसी हित र चासोका विषयमा छलफल भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। त्यस अवसरमा राष्ट्रपति पौडेलले हालै जाजरकोट र रुकुम पश्चिममा भूकम्पबाट जनधनको ठूलो क्षति हुँदा चीन र त्यहाँका जनताले प्रदान गरेको सहयोगका लागि आभार व्यक्त गर्नुभएको थियो। साथै उहाँले विपदपछिको पुनरुत्थान र पुनर्निर्माणका लागि प्राप्त चिनिया सहयोगको प्रशंसा पनि गर्नुभयो। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टी तिब्बत स्वशासित क्षेत्रका सचिव वाङ जुन झेङ नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा आपसी हित र चासोका विविध विषयमा विचार विमर्श भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले हिमालय पार सम्पर्क सञ्जाल दुई देशका लागि महत्त्वपूर्ण भएको बताउनुहुँदै त्यसलाई कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभयो। भेटका अवसरमा प्रधानमन्त्रीले चिनिया सरकारको सहयोगमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको सिचुवान प्रान्तबाट सिधा उडानको अपेक्षा गरिएको बताउनुभयो। यसैगरी प्रधानमन्त्री प्रचण्डले नेपाल र तिब्बतको सीमामा रहेका नाका सहज रूपमा सञ्चालन गर्न चीन सरकारले पहल लिएकोमा आभार पनि व्यक्त गर्नुभयो। भेटमा सचिव जुन झ्याङले पूर्वाधार, नेपाल चीन सम्पर्क सञ्जाल, आर्थिक विकास र पर्यटनका क्षेत्रमा नेपालसँग मिलेर काम गर्न चाहेको बताउनु भएको थियो। उहाँले जनता जनताबीचको सम्बन्ध विकासका लागि नेपालको प्राथमिकतामा रहेको उल्लेख गर्नुहुँदै त्यसका लागि दुई देशबीचको विभिन्न तहमा भइरहेको भ्रमणले पुष्टि गर्ने बताउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा विज्ञान तथा प्रविधिको विकासका लागि हर तरहले सहयोग गर्न तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट मार्फत युवा वैज्ञानिक अनुसन्धान सहयोग कार्यक्रम सञ्चालनमा ल्याएको बताउनु भएको हो। नास्टको 46औं प्राज्ञ सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाली युवाहरूको अनुसन्धान क्षमता विकासका लागि अनुकूल वातावरण निर्माण गर्न चालु आर्थिक वर्षदेखि कार्यक्रम सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। उहाँले आफू पनि विज्ञानको विद्यार्थी भएको नाताले विज्ञान तथा प्रविधिका क्षेत्रमा नेपाली वैज्ञानिक प्रविधिज्ञहरूको क्षमता र योगदानबारे अनभिज्ञ नरहेको उल्लेख गर्नुभयो। नवप्रवर्तनलाई प्राथमिकता दिएर स्वदेशी प्रविधिको विकासमा धेरै काम गर्न नसके पनि अभिलेखीकरण गर्न र त्यसैका लागि केन्द्रित प्रयोगशाला स्थापनाका लागि गरेका प्रयास अनुकरणीय रहेको उहाँको भनाइ थियो। नेपाल अन्तरिक्ष युगमा प्रवेश गर्नुपर्ने आजको आवश्यकतालाई आत्मसात गर्दै नेपाल सरकारले नास्ट मार्फत नानो स्याटेलाइट प्रक्षेपण गरिसकेको र भारतीय अन्तरिक्ष अनुसन्धान संस्था इसरोको सहकार्यमा मुनाल स्याटेलाइट प्रक्षेपण गर्ने तयारीमा युवा वैज्ञानिकहरू समेट्दै अन्य संघ संस्थाहरूसँग सहकार्य गर्दै वैज्ञानिकहरू जुटेको थाहा पाउँदा खुसी लागेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामो संघर्ष र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सबै जिम्मेवार भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङद्वारा लिखित पुस्तक यात्रा जिन्दगी को लोकार्पण गर्दै प्रधानमन्त्रीले 10 वर्षीय जनयुद्ध र विस्तृत शान्ति सम्झौता मुलुकको राजनैतिक प्रक्रियाको ठूलो महत्व रहेको बताउनुभयो। उहाँले पुनको पुस्तक यात्रा जिन्दगी सरल र इमान्दारीको प्रतीक भएको पनि बताउनुभयो। पृथ्वीनारायण शाहको आधुनिक नेपाल निर्माण अभियानपछि सबैभन्दा ठूलो त्याग र विद्रोह जनयुद्ध नै भएकाले गणतन्त्रपछि पहिलो पटक आफूले नै पृथ्वी जयन्ती र जनयुद्ध दिवसमा सार्वजनिक बिदाको घोषणा गरेको प्रधानमन्त्रीले जानकारी दिनुभयो।
आधिकारिक रूपमा र प्रमाणिक रूपमा यथार्थ के चाहिँ हो, कसका कारणले यो परिस्थिति बनेको हो भन्ने कुरा राम्रोसँग लेखिन अझै बाँकी छ। मलाई लाग्छ त्यो लेखिन्छ र त्यो लेख्नु पनि पर्छ। कमरेड पासाङले त्यो प्रक्रियाको एउटा इँटा राखिदिनु भएको छ, यहाँ थपिँदै जान्छ र अन्तत नेपालको इतिहासले यसको मूल्याङ्कन गर्छ।
घोस्ट राइटिङ नेपाल लेखन कुञ्जद्वारा प्रकाशित उक्त पुस्तकमा जनमुक्ति सेनाको कमान्डरदेखि उपराष्ट्रपतिसम्मका विभिन्न भोगाई र अनुभूतिलाई प्रस्तुत गरिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालय र निकायहरूमा प्रगति हुन नसक्नुका कारण खोजी तत्काल समाधान गर्नुपर्ने बताउनु भएको छ। मन्त्रालयले आयोजना गरेको प्रथम त्रैमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उहाँले त्यसका लागि समस्याका सूची बनाएर समाधानका उपाय पेश गर्न निर्देशन दिनुभयो। राष्ट्रिय परिस्थितिका कारण कति काम हुन सकेन, अन्तर मन्त्रालय समन्वयको अभावमा कति हुन सकेन र मन्त्रालयभित्रकै समस्याका कारण कति प्रगति हुन सकेन भनेर समस्यालाई तीन क्षेत्रमा बाँडेर समाधानका उपाय सूत्रबद्ध गर्न आवश्यक रहेको मन्त्री शर्माले बताउनुभयो। पछिल्लो समयमा अन्तर मन्त्रालय समन्वयको समस्या बढी देखिएको भन्दै मन्त्री शर्माले यसमा सबै मन्त्रालयहरू गम्भीर हुनुपर्ने बताउनुभयो। कसैले लगानी बढाउनु पर्ने, कसैले घटाउनु पर्ने, कसैले जनशक्ति बढाउनु पर्ने, कसैले घटाउनु पर्ने विषयमा जोड दिँदा मन्त्रालयगत समन्वयको अभावमा काम हुन नसकेको जस्तो पनि देखिएको उहाँले बताउनुभयो।
आइसिटीमा हामीले डिपार्चर गर्न सकेनौँ भने हामीले डिजिटल इकोनोमीदेखि लिएर हाम्रो अर्थतन्त्र सुधार गर्न सक्दैनौँ भन्ने निष्कर्षमा हामी एकातिर छौँ होइन। तर अर्कोतिर के गरिरहेका छौँ भन्नुहुन्छ भने यहीँनिर यो काम गर्दाखेरि कति कर्मचारी थपिएलान् अनि यहाँ कति आर्थिक दायित्व बढ्ला, कति के होला भन्ने फेरि त्यो ढङ्गको चिन्ता पनि हामी गरिरहेका छौँ कि आफ्नो मन्त्रालय अन्तर्गतको चिन्ताका विषयलाई लिएर गर्दाखेरि गर्ने चिन्ता ठिकै हुन्, तर होल टोटालिटीमा समग्रतामा त्यो चिन्ता गर्नु पर्यो नि त।
कार्यक्रममा मन्त्रालयका सचिव कृष्णबहादुर राउतले आधारभूत टेलिफोन, इन्टरनेट र आम सञ्चारको पहुँच बढाउँदै लैजानुपर्नेमा जोड दिनुहुँदै यी सबै क्षेत्रलाई यो वर्ष प्रभावकारी बनाएर लैजाने बताउनुभयो।
संसारभरि अब अलिकति यसले बोर्डरलेस हिसाबले काम गर्न सकिने, अब डेटा सेन्टरदेखि अरू विभिन्न किसिमका पनि बिजनेसहरूको अप्सन जुन हामीसँग इलेक्ट्रिसिटी जेनेरेसनको क्यापासिटी छ, त्यसले गर्दाखेरि यो पार्टमा अलिक जानको लागि हामीले चाहिँ साइबर सेक्युरिटी, डेटा सेन्टरको म्यानेजमेन्ट लगायतका यो क्यापासिटीको इन्हान्समेन्टको पार्टमा चाहिँ अलिकति बढी यसमा लाग्नुपर्ने क्षेत्रहरू छन्।
बैठकमा राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा अर्थ मन्त्रालयका प्रतिनिधि, मन्त्रालय मातहतका विभिन्न विभाग र निकायका प्रमुखहरूले आफ्नो धारणा राख्नुभएको थियो। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विज्ञापन। पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। तिहारको समयमा कल कारखाना बन्द हुने भएकोले झिलिमिलीका बिजुलीको अभाव नहुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। देशभर निर्धक्क भएर झिलिमिली बिजुली बत्ती बाल्न प्राधिकरणले उपभोक्तालाई आग्रह पनि गरेको छ। प्राधिकरणका अनुसार अहिले सामान्य समयमा दैनिक 1600 मेगावाट विद्युत खपत हुने गरेको छ। तिहारमा कल कारखानाहरू बन्द हुने कारण दैनिक खपतको 50 देखि 60% मात्र विद्युत खपत हुने गरेको छ। तिहारमा खपत कम हुने भएकोले बिजुली जाने, लोड सेडिङ हुने जस्ता कुनै पनि समस्या उपभोक्ताले भोग्नु नपर्ने प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिनुभयो।
र त्यो भएको हुनाले तपाईँहरूले ढुक्कसँग यो तिहारको अवधिभरि हाम्रो अथवा नेपाल विद्युत प्राधिकरणको के आह्वान गर्छौँ, सबै पब्लिक नागरिक प्रशस्त बत्ती बालिदिनुहोस्, उज्यालो सहरहरू मजाले दिल खोलेर होइन बालिदिनुहोस्। हामी नेपाल विद्युत प्राधिकरणलाई त्यसको कुनै पनि असर पर्दैन।
प्राधिकरणका अनुसार नेपालमा वर्षायाममा दैनिक 2300 मेगावाट र हिजो आज दैनिक 1800 मेगावाट विद्युत उत्पादन हुने गरेको छ।
सर्लाहीको मलङ्गवा नगरपालिका 8बाट ठूलो मात्रामा बरामद गरिएको पटका जिल्ला प्रहरी कार्यालय सर्लाहीले नष्ट गरेको छ। 15,35,000 रुपैयाँ बराबरको पटका बरामद गरी नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। भारतबाट लुकाई छिपाई ल्याइएको झिरझिरे 15 कार्टुन, फ्लावर पटका 5 कार्टुन, नागिन पटका 6 बोरा, फुलझरी 2 बोरा, बुलेट बम, फेस बम लगायतका पटका नष्ट गरिएको प्रहरी उपरीक्षक प्रवीण धितालले जानकारी दिनुभयो। गत वर्षको तुलनामा यो वर्ष तिहार ढिलो परेका कारण धनकुटामा अधिकांश सयपत्री फूल ओइलाउन थालेको र सुक्न थालेका छन्। विगतको वर्षहरूमा समयमै आफूले लगाएका फूल बिक्री गरिरहेका किसान अहिले फूल सुक्न थाल्दा चिन्तित छन्। तिहार आउन अझै केही दिन बाँकी रहेको छ। केही व्यवसायिक किसानहरूले लट अनुसार सयपत्री उत्पादन गरेको भए पनि अधिकांश किसान र सर्वसाधारणले घरमा लगाएका र सयपत्री फूलको बोटमै फूल सुक्न थालेका छन्। केही व्यवसायिक किसानहरूले फुलिसकेको फूलहरूलाई टिपेर हटाउने र तिहारको लागि नयाँ फूल तयार गरे पनि अधिकांश किसानको फूल तिहार अगावै फुलेर खेर गएको किसानको भनाइ छ। धनकुटाका अधिकांश घरमा भएको सयपत्री फूल ओइलाउँदै सुक्न थाले पनि व्यवसायिक किसानले लगाएको फूल भने सुक्न भने नपाएको फूल व्यवसायी गोविन्द श्रेष्ठले बताउनुभयो। धनकुटाका किसानले 1 रोपनीदेखि 13 रोपनीसम्म फूल खेती गर्दै आएका छन्।
भरतपुर महानगरपालिका र चीनको सिगासे शहरका बीचमा भगिनी सम्बन्ध कायम भएको छ। बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र चीनको स्वशासित क्षेत्र सिगासे शहरका मेयर लिउ स्वाचुङ बीच दुई शहरका बीचमा भगिनी सम्बन्ध कायम गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा दुई शहरका बीचमा पारस्परिक सम्मान, आपसी राजनीतिक विश्वास, समानता र पारस्परिक लाभको सिद्धान्तलाई कायम राख्दै दुवै पक्षले मैत्रीपूर्ण रूपमा सहयोग आदान प्रदान गर्ने उल्लेख गरिएको छ। त्यस्तै साझा समृद्धि र विकासलाई प्रवर्धन गर्न दुवै पक्षले अर्थतन्त्र, संस्कृति, कृषि, पशुपालन र पर्यटन लगायतका क्षेत्रमा विभिन्न सहयोग आदान प्रदान गरिने समझदारी भएको छ। समझदारी पत्र हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले सिगासे शहरहरू भगिनी सम्बन्ध राख्न पाएको भन्दै सिगासे शहरसँग भगिनी सम्बन्ध राख्न पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। भगिनी सम्बन्ध 5 वर्षको लागि मान्य हुने र समझदारी पत्रको वैधता अवधि समाप्त भएपछि यदि कुनै पक्षले असहमति नजनाएसम्म स्वतः मान्य हुने महानगरले जनाएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री सहित संघीय मन्त्रीहरूको एक महिनाको तलब भूकम्प पीडितलाई प्रदान गरिने, सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। विकट ठाउँका भूकम्प पीडितलाई राहत सामग्री पुर्याउन कठिनाई, जाजरकोट नलगाडका पीडितलाई पाल, म्याट्रेस र कम्बल लगायतका सामग्री वितरण। राहत सामग्री अपुग हुँदा दैनिकी कष्टकर भएको जाजरकोट भूकम्प प्रभावितहरूको गुनासो। भूकम्पबाट घाइते भएका 16 जनाको सुर्खेत र भेरी अस्पतालमा शल्यक्रिया। विज्ञान प्रविधिको विकास सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। युवा वैज्ञानिक अनुसन्धान सहयोग कार्यक्रमबाट स्वदेशी प्रविधिको विकासमा सहयोग पुग्ने अपेक्षा। म्यानमारमा विद्रोही समूहको प्रतिकार सामु सैनिक सत्ता कमजोर बन्दै विद्रोहीसँगको पराजय सत्ता परिवर्तनको महत्वपूर्ण मोड हुन सक्ने संकेत। र अलराउन्डर इन्दु वर्मा नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको कप्तान नियुक्त। इन्दुको नेतृत्वमै नेपालले हङकङमा हुने 4 देश सम्मिलित T20 श्रृङ्खला खेल्ने।
सुनसरीको रामधुनीमा रहेको जीविका कृषि सहकारी क्याम्पसमा विद्यार्थी अभाव भएको छ। विश्वविद्यालयको नीतिका कारण कृषि विषयको स्नातक तहमा अघिल्लो शैक्षिक सत्रमा एकजना पनि विद्यार्थी भर्ना हुन सकेन। सहकारी मार्फत सञ्चालन भएको क्याम्पसमा विश्वविद्यालयले विद्यार्थी नपठाउँदा समस्या भएको सहकारीका व्यवस्थापक शिव डाँगीले बताउनुभयो। स्नातक तहको 4 वर्षीय कृषि विषयमा सो क्याम्पसलाई वार्षिक 50 जना विद्यार्थी पढाउने अनुमति भए पनि पहिलो वर्ष 24, दोस्रो वर्ष 15, तेस्रो वर्ष 29 र चौथो वर्षमा 28 जना विद्यार्थी मात्र भर्ना भएका थिए। पाँचौं वर्षमा भने एकजना पनि विद्यार्थी नआएको क्याम्पसले जनाएको छ। डडेलधुरा जिल्ला सदरमुकाम क्षेत्रको सडक फराकिलो बनाउने अभियान अन्तर्गत बागबजार क्षेत्रको घर र छाप्राहरू भत्काउन अमरगढी नगरपालिकाले डोजर चलाएको छ। नगरपालिकाले सडक क्षेत्रमा पर्ने घर छाप्राहरू हटाउन पटक पटक जारी गरेको सूचनालाई अटेरी गरेको भन्दै स्काभेटर र डोजरको प्रयोग गरी घर भत्काइएको हो। सडक विस्तारको क्रममा डडेलधुरा बजारमा पर्ने घरहरूमा नगरपालिकाले डोजर लगाएर हटाएको छ। नगरपालिकाले पटक पटक सूचना जारी गरी सडक क्षेत्रमा पर्ने घरहरू हटाउन गरेको आग्रहलाई बेवास्ता गरेपछि बाध्य भएर हटाउनु परेको वडा नम्बर 5 का अध्यक्ष टङ्कबहादुर छेत्रीले जानकारी दिनुभयो। भाकल पूरा भएपछि पशु बलि नभई फूलको तोरण अर्पण गर्ने चलन रहेको तनहुँको भानु नगरपालिका 7 बसन्तपुरमा रहेको थानीमाई मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। मंगलबार थानीमाईलाई फूलपाती अर्पण गरे मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वासका कारण मन्दिरमा तनहुँ, लमजुङ, गोर्खा, कास्की, चितवन र काठमाडौँ लगायत जिल्लाबाट भक्तजनहरूको बाक्लो भिड लाग्ने गरेको छ। यसपटक मन्दिरमा भक्तजनको चाप थेगिन नसक्नु भएको स्थानीय कृपाहरी लौडारीले बताउनु भएको छ। विक्रम सम्वत 1825बाट उक्त स्थानमा पूजा गर्न थालिएको स्थानीयको भनाइ छ।
अब एउटा देश बाहिरको प्रसंग। म्यानमारको शान प्रान्तमा विद्रोही समूहहरूको एकताबद्ध प्रतिकारले सरकारी सेना पराजित भएपछि त्यहाँको सैनिक सत्ताले सम्भावित परिवर्तनको आशंका र चिन्ता व्यक्त गरेको छ। शान प्रान्तमा रहेका विद्रोही समूहहरूले एकजुट भएर सरकारी सेनाको प्रतिकार गर्दै चीनसँगको प्रमुख व्यापारिक नाकाको नियन्त्रण आफ्नो कब्जामा लिएपछि त्यहाँको सैन्य सरकार प्रमुखले चिन्ता व्यक्त गरेका हुन्। घटनापछि डाकिएको उच्च पदस्थ सैन्य अधिकारी सहभागी एक बैठकमा विद्रोहीसँगको पराजय सत्ता परिवर्तनको मोड हुन सक्ने चेतावनी अधिकारीहरूले दिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। सन् 2021 को फेब्रुअरी महिनामा निर्वाचित सरकारलाई अपदस्थ गरी कु गरेको सेनाले उत्तरी सान राज्यमा सयौं सैनिकका साथै एक उच्च पदस्थ सैन्य अधिकारी समेत मारिएको स्वीकार गरेको छ। स्थानीय जातीय संगठन सहित तीनवटा विद्रोही समूह मिलेर गठन गरिएको गठबन्धनले 100 भन्दा बढी सैनिकलाई आत्मसमर्पण गर्न लगाउनुको साथै सेनाको चौकी समेत नियन्त्रणमा लिएर चीनसँगको व्यापारिक नाका अफनफ नियन्त्रणमा लिएको थियो। बाँकी समाचार एकैछिनमा।
बुलेटिनमा अब आर्थिक समाचार। यस वर्ष तिहारमा प्रयोग गरिने झिलिमिली बत्तीको कारोबार 60% घटेको व्यवसायीहरूको भनाइ छ। आर्थिक मन्दीका कारण झिलिमिली बत्तीको कारोबारमा गिरावट आएको नेपाल विद्युतीय व्यवसायी महासंघले जनाएको छ। गत वर्ष 10% को हाराहारीमा बढेको विद्युतीय सामानको मूल्य यसपटक भने बढेको छैन। गत वर्ष 36 करोड रुपियाँ बराबरको झिलिमिली बत्ती आयात भएकोमा यसपटक बढेर करिब 50 करोडको आयात भएको भन्सार विभागको तथ्याङ्क छ। 90% झिलिमिली बत्ती तथा विद्युतीय सामान चीनबाट आउने गरेको नेपाल विद्युतीय व्यवसायी महासंघका अध्यक्ष रेशम प्रसाद देवकोटाले जानकारी दिनुभयो।
आर्थिक मन्दीले नै हो प्रभाव पारेको। जस्तै अरू सामानहरूको मतलब व्यापार भनेको कस्तो भन्दा जस्तो चिमहरू लग्यो, चिमहरू जल्न सक्छ, त्यसलाई रिप्लेस गर्नको लागि चाहिँ खरिद गरिन्छ। अरू सामानहरू केही बिग्रिन सक्छ, त्यसको लागि चाहिँ खरिद गरिन्छ भने जिरोदेखि मतलब चाहिँ 100सम्म चाहिँ बेच्ने भनेको त निर्माणमै हो। तसर्थ हाम्रो फोकस भनेकै निर्माणमा हो। निर्माण जबसम्म चाहिँ निर्माण बढ्दैन तबसम्म चाहिँ हाम्रो व्यवसाय बढ्दैन।
नेपालमा पहिलो विद्युतीय राइड सेयरिङ एप ई ड्राइभ सेवा आजदेखि सञ्चालनमा आएको छ। नेपालका इन्जिनियरहरूद्वारा निर्माण गरिएको पहिलो विद्युतीय ई ड्राइभ सेवाको आज एक कार्यक्रमका बीच सञ्चालन गरिएको हो। नेपालमा दर्ता भई सञ्चालनमा आएको ई ड्राइभबाट विद्युतीय सवारी साधन मात्र सञ्चालनमा आउनेछ। पेट्रोलियम पदार्थको प्रयोग घटाई स्वदेशी विद्युत उपयोग गरी आयात प्रतिस्थापनमा सहयोग पुर्याउने उद्देश्यले पछिल्लो सेवा सञ्चालनमा ल्याइएको बताइएको छ। विद्युत शक्ति मार्फत सवारी साधन सञ्चालन हुने भएकोले पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीभन्दा सस्तो भाडा हुने र वातावरण प्रदूषण कम गर्नमा समेत सहयोग पुग्ने बताइएको छ। यस प्रकारको सेवा सञ्चालनबाट विद्युतको आन्तरिक खपत वृद्धिमा सहयोग पुग्नुको साथै यस्ता प्रकारको सेवा देशमा आवश्यक रहेको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बताउनुभयो।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। अलराउन्डर इन्दु वर्मा नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको कप्तान नियुक्त भएकी छिन्। नेपाल क्रिकेट संघ क्यानले हङकङमा यसै महिनाको अन्तिममा हुन लागेको महिला टी20 श्रृङ्खला खेल्न जाने टोलीको टुङ्गो लगाउँदै टोलीको कप्तानको जिम्मेवारी इन्दुलाई दिएको हो। यसअघि महिला राष्ट्रिय टोलीको कप्तान रुबिना छेत्री थिइन्। यसैगरी क्यानले बिन्दु रावललाई उपकप्तान बनाएको छ। प्रतियोगिता खेल्नका लागि क्यानले 14 सदस्यीय टोलीको पनि घोषणा गरेको छ। टोलीमा सीता राणा मगर, अस्मान कर्माचार्य, काजल श्रेष्ठ, कञ्चन श्रेष्ठ, सोमु विष्ट, पूजा महतो, रोमा थापा, सङ्गीता थापा, खुसी डङ्गोल, सम्झना खड्का र सोनी पाखरिन रहेका छन्। नेपालले हङकङमा 4 देश सम्मिलित टी20 श्रृङ्खला खेल्दैछ। उक्त सिरिजमा नेपालसँगै तान्जानिया, जापान र हङकङले खेल्नेछन्। नेपालले कार्तिक 29 गते तान्जानिया, कार्तिक 30 गते हङकङ र मङ्सिर 2 मा जापानसँग खेल्ने कार्यक्रम छ। सरकारले क्रिकेटको विकासका लागि काठमाडौँ सहितका 3 जिल्लामा राष्ट्रिय गौरवको आयोजनाको रूपमा क्रिकेट रंगशाला निर्माणको कामलाई गति दिने भएको छ। आज बसेको मन्त्रिपरिषदको बैठकले काठमाडौँ, चितवन र मोरङमा निर्माणाधीन रंगशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने निर्णय गरेको हो। यसका लागि सरकारले काठमाडौँको मूलपानी रंगशाला, चितवनको भरतपुरस्थित क्रिकेट रंगशाला र मोरङको विराटनगर रंगशाला बनाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। हाल क्रिकेटमा नेपाली खेलाडीहरूले गरेको राम्रो प्रदर्शनको विषयमा चर्चा गर्दै यी रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने निर्णय मन्त्री परिषद बैठकले गरेको मन्त्री शर्माले जानकारी दिनुभयो।
भन्ने निर्णय भएको छ। अहिले क्रिकेटमा नेपाली खेलाडीहरूले जुन एउटा राम्रो प्रदर्शन गर्नुभएको छ त्यसलाई पनि त्यसको विषयमा पनि गम्भीरतापूर्वक छलफल भयो र यिनी तीनवटा रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने भन्ने निर्णय भएको छ।
अन्तर्राष्ट्रिय क्रिकेटमा पछिल्ला वर्षहरूमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा समेत छनौट भइसक्दा पनि देशमा एउटा पनि क्रिकेट रङ्गशाला नभएको भन्दै आलोचना हुँदै आएको छ। हालै सम्पन्न भएको T20 विश्वकप एसिया छनौट खेल किर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालयको मैदान र मूलपानी मैदानमा खेलाइएको थियो। मैदान राम्रै भए पनि दर्शक बस्ने स्थान व्यवस्थित नहुँदा प्रतियोगिता हुँदा रुखमा चढेर समेत हेर्नुपर्ने बाध्यता छ। सरकारले केही दिन अघि किर्तिपुर मैदानमा पनि फ्लड लाइट जडान गर्ने घोषणा गरिसकेको छ।
विश्वकप क्रिकेट अन्तर्गत आज भएको खेलमा श्रीलंकालाई 5 विकेटले पराजित गर्दै न्युजिल्याण्ड विजयी भएको छ। यो जितसँगै न्युजिल्याण्डको सेमी फाइनलमा पुग्ने सम्भावना कायमै छ। टस जितेर न्युजिल्याण्डले फिल्डिङ रोजेपछि श्रीलंकाले पहिलो ब्याटिङ गर्दै निर्धारित 46.4 ओभरमा अल आउट हुँदै जम्मा 172 रनको लक्ष्य दिएको थियो। त्यसपछि ब्याटिङ गरेको न्युजिल्याण्डले 23.2 ओभरमा 5 विकेट गुमाउँदै सहज लक्ष्य पूरा गरेको छ। जारी खेलमा श्रीलंका यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। भारतमा जारी आईसीसी विश्वकप क्रिकेटमा भारत, दक्षिण अफ्रिका र अस्ट्रेलिया सेमी फाइनलमा पुगिसकेका छन्। सेमी फाइनलमा आफ्नो स्थान सुरक्षित गर्न न्युजिल्याण्ड, पाकिस्तान र अफगानिस्तान बीच प्रतिस्पर्धा देखिएको छ। अब पाकिस्तान तथा इङ्ल्याण्ड र अफगानिस्तान र दक्षिण अफ्रिका बीच हुने खेल रन रेटले सेमी फाइनलको आगामी यात्रा निर्भर रहने देखिएको छ। भारत 8वटै खेल जितेर 16 अङ्क जोड्दै शीर्ष स्थानमा छ। दक्षिण अफ्रिका र अस्ट्रेलियाको समान 12 अङ्क छ। यस्तै त्यसपछि रहेका न्युजिल्याण्ड, पाकिस्तान र अफगानिस्तान तिनै टोलीको समान 8 अङ्क छ। आज भएको खेलमा श्रीलंकाले पूरा 50 ओभर भने नखेल्दै अल आउट भएको हो।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भागमा आज राति आंशिक बदली रही एक दुई स्थानमा मेघ गर्जनसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। साथै बाँकी भागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यसै जानकारीसँगै हामी बुलेटिनको अन्त्यतिर आइपुगेका छौँ। अब अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री सहित संघीय मन्त्रीहरूको एक महिनाको तलब भूकम्प पीडितलाई प्रदान गरिने, सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। विकट ठाउँका भूकम्प पीडितलाई राहत सामग्री पुर्याउन कठिनाई, जाजरकोट नलगाडका पीडितलाई पाल, म्याट्रेस र कम्बल लगायतका सामग्री वितरण। राहत सामग्री अपुग हुँदा दैनिकी कष्टकर भएको जाजरकोट भूकम्प प्रभावितहरूको गुनासो। भूकम्पबाट घाइते भएका 16 जनाको सुर्खेत र भेरी अस्पतालमा शल्यक्रिया। विज्ञान प्रविधिको विकास सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्रीको भनाई। युवा वैज्ञानिक अनुसन्धान सहयोग कार्यक्रमबाट स्वदेशी प्रविधिको विकासमा सहयोग पुग्ने अपेक्षा। म्यानमारमा विद्रोही समूहको प्रतिकार सामु सैनिक सत्ता कमजोर बन्दै विद्रोही सङ्घको पराजय सत्ता परिवर्तनको महत्त्वपूर्ण मोड हुन सक्ने संकेत। र अलराउन्डर इन्दु वर्मा नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको कप्तान नियुक्त। इन्दुको नेतृत्वमै नेपालले हङकङमा हुने 4 देश सम्मिलित T20 श्रृङ्खला खेल्ने। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।